अब यो पनि एकदम सामान्य छ। अधिकृतमा 2079 त शाखा अधिकृतमा 2079 सालमा सोधेको प्रश्न छ। यो पनि एकदम सजिलो लजिक छ। कस्तो छ भन्दा बढ्दो क्रममा छ। यो एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा छ भने यी यसलाई एउटा भयो, दुईटा बन्यो, तिनटा बन्यो, एउटा बनेछ भनेको 1 2 3 अनि 1 2 3 को प्याटर्नमा छ क्या। भनेको 1 2 3 बन्यो, एक आयो भने अब दुईटा वाला लाइन चाहियो, यसरी होरिजेन्टल दुईटा लाइन चाहियो। दुईटा लाइन कहाँ छ त हेर्ने। अब यसमा दुईटा लाइन भएको कहाँ छ? एउटा यहाँ छ, एउटा यहाँ तिनटा छ, यहाँ छ तिनटा छ। ल यो हटिहाल्यो। अब हेर्नु तपाईँलाई कति सजिलो भयो क्या। एउटा ए हो कि सी हो त? ए र सीमा कुनै एउटा हो। ए र सीमा कुन आयो तपाईँको एन्सर? ए र सीमा कुनै एउटा हो, त्योभन्दा अरू हुँदै होइन। कसरी होइन भनेको 1 2 3 फेरि 1 अनि 2 को पालो त आउने 1 2 3 1 2 3 को प्याटर्नमा गएको छ क्या। 1 2 3 1 2 3 1 2 3 को प्याटर्नमा गएको हो। भनेको एउटा छ, दुईटा छ, तिनटा भयो, एउटा दुईटा अनि यहाँ तिनटा भयो है त। एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा भनेको दुईटा वाला चाहिँ होरिजेन्टल लाइन, सिधा लाइन, होरिजेन्टल लाइन है त। होरिजेन्टल लाइन दुईटा, एउटा यहाँ छ, एउटा यहाँ छ, यो लाइन त भयो। अब हेर्नु अर्को कुरा के छ भने यहाँनिर ए यसको मिरर इमेज जस्तो छ क्या। यहाँनिर यसरी मिरर राखिदियो भने त यो नजिकको नजिक आयो, टाढाको टाढापट्टि गयो भने अब यसको फेरि यहाँनिर मिरर राखिदियो भने यसको यतापट्टि आयो, यसको यतापट्टि गयो, फेरि यताको यहाँ मिरर राखिदियो भने यसको मिरर यो बन्यो, यताको यतापट्टि गयो। अब यहाँ पनि मिरर राखिदिउँ न, के भन्छ त यसलाई त भन्छ नि। ल भनेको यतापट्टि नजिक चाहियो भनेको यतापट्टि नजिक भनेको अप्सन एमा छ। ल एमा पनि छ, सीमा पनि छ, दुईटा रहेछ अप्सन है त, सेम सेम। ल ए र सी उस्तो एउटै रहेछ। अब ए र सी आयो भने तपाईँले अप्सन एलाई प्रायोरिटी दिनु होला है, सेम यस्तो आयो भने। तिनवटा त अहिले आउँदैन, फेरि यो पाँचवटा त आउँदैन हाम्रो अप्सन है त, कुरा बुझ्नुभयो? पाँचवटा त आउँदैन, आउने हाम्रो चारवटा मात्रै एबिसिडी मात्रै हो। ल ए र सी सेम सेम रहेछ है त। ल अब यो प्रश्न गरिराख्नुपर्छ त, नासमा 2078 सालमा सोधेको प्रश्न हेर्नु त, सेम प्याटर्नको प्रश्न हामीले कतिवटा गऱ्यौँ रोटेसनको सेम प्याटर्न त छ। भित्रको अघि एउटा कुरा चेन्ज थियो, अहिले अर्को कुरा थियो। अघि सर्कल थियो भने अहिले रेक्ट्याङ्गल छ, एउटा लाइन आएको थियो, त्यो सेम त छ। ल एसीमा केही पनि फरक छैन है त, कर्णा चाहिँ सेमै छ, सेमै छ। त्यस्तो अप्सन आयो भने तपाईँले पहिलो अप्सनलाई प्रायोरिटी दिएर टिक लगाएर आउने इक्जाम है त, सेम त्यस्तो अप्सन आयो भने, दुईवटा सेम छ भने। ल तल दिएको क्रमअनुसार प्रश्न चिन्ह भएको ठाउँमा कुन चित्र आउँछ भनेको छ। एकदम सामान्य छ, नासोमा 2078 सालमा सोधेको प्रश्न हेर्नु त। सबैभन्दा पहिला मैले यसलाई एउटा यो यसलाई हेरेँ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 5 नम्बरमा हेर्दाखेरि मैले यो रेक्ट्याङ्गल स्क्वायरलाई जस्तो यो हेरेर डाँट 1 नम्बरमा यहाँ थियो, 2 नम्बरमा यहाँ पुग्यो, 3 नम्बर कसरी चाहिँ यसरी कति एन्टी क्लकवाइजमा छ क्या, सरी क्लकवाइजमा छ यसरी हेर्दा 1 2 3 यहाँ 4 र 5 नम्बर कहाँ त 1 र 5 यहीँ आउने भयो क्या यहाँनिर यसरी 1 र 5 भने यहाँ कर्णमा चाहियो भनेको एउटा यहाँ छ, एउटा यहाँ छ र यो छ सी र बी र सी छ। ए पनि भएन, डी पनि भएन। अब बाँकी के त ऊ त्यो लाइनलाई त हेर्ने त होला। ल अब यो लाइनलाई हेर्नुहुन्छ भने सुरुमा हेर्दा यो लाइनमा थियो, यो लाइनबाट यो 435 45 यहाँ पुग्यो भनेको 135 डिग्री एन्टी क्लकवाइज घुमेछ क्या, 135 डिग्री एन्टी क्लकवाइज घुमेको छ। फेरि यसबाट यहाँ 90 यहाँ पुग्यो ए 3मा है त, 4मा फेरि यहाँ यो ठाउँमै पुग्छ 4 नम्बरमा। अब 5 नम्बर पुग्ने कहाँ हो त? 5 नम्बर भनेको त यो 4 भयो, 5मा यहाँ पुग्यो, यतातिर यो सेन्टरतिर चाहियो। ल सेन्टरतिर चाहियो भने कहाँ त? सीमा चाहियो। एकदम सामान्य छ, जस्ट रोटेसनको कुरा डे 1मा भनेको कुरा तपाईँलाई याद छ भने यो त एकैछिनमा गर्न सक्नुहुन्छ है त।